आमामा, यस्तो पनि हुँदो रहेछ कि आफ्नै आमाले आफ्नै छोरोलाई केस हालिदिएको क्या। यो घटना चाहिँ नेपालमा पहिलोचोटि नै हुनुपर्छ मलाई सायद यस्तै लाग्छ होइन। त्यस्तो स्वार्थी आमाहरू नि हुँदो रहेछ कि आफूले नै जन्माएको बच्चालाई आफैले केस हाल्ने होइन। कस्तो कस्तो मान्छे नि हुँदो रहेछन् क्या, आज आएर थाहा भयो क्या। जतिसुकै मन मोटाव होस्, जतिसुकै झगडा होस् होइन, तर यस्तो त गर्नु नहुने हो नि होइन। मन नमिल्दाखेरि झगडा पर्दाखेरि आमा छोरा भनेको छुटछुटै बस्न मिल्छ, नबोल्दा मिल्छ होइन, तर यो भनेको चाहिँ अत्याचारै भयो होइन। आमा छोरा भनेको मिलेर बस्ने हो, आमा छोराले भनेको आमाको खुसी हेर्ने हो, आमाले छोराको खुसी हेर्ने हो। केस गर्ने, झगडा गर्ने, सारा संसारलाई देखाउने यस्तो कुरा होइन के। उनीहरू भनेको घरको परिवार हो, मिलेर बस्नु पर्यो होइन। बाहिर मिडियामा आएर रुँदै आएर केस गरेर यो हुँदैन के। तपाईँहरू भनेको मिलेर बस्नु पर्यो। कुनै पनि आमाले आफ्नो छोराको कुभलो चिताउन नसक्नुपर्ने हो, तर उहाँले चाहिँ केस गर्नुभएछ क्या। उहाँ नानु दिदीको भिडियोहरू हेर्दा चाहिँ उहाँ राम्रै लाग्थ्यो क्या, तर मलाई हिजोबाट चाहिँ चित्त बुझेन, उहाँ मन परेन। किन मन परेन भन्दा चाहिँ आफ्नै छोरालाई आफैले फसाउने कस्तो कस्तो आमा नि हुँदो रहेछन् क्या।